मैले पाउने जति पैसा पठाइदिनुहोस्, म घर त्यति पैसा मलाई पठाइदिनु, म घरबिहीन हुने बेला भइसकेँ होइन।
अब के गर्ने, नरुनु र जे हुन्छ हुन्छ। अब पैसा जे होस् फिर्ता गरिदिनु पर्यो। अब यस्तो अवस्था छ।
अरू टाइपको भिडियो बनाउँथेँ। आज चाहिँ अति नै एउटा दर्दनाक अवस्थाको एउटा भिडियो लिएर आएको छु है। वैदेशिक रोजगारीको सिलसिलामा प्रलोभन देखाएर जापानमा पठाएर एकजना व्यक्तिलाई 14-15 लाखको एउटा ऋणको बोझ बनाएर बिचल्ली बनाएर काठमाडौँमा अहिले बस्न आउनु भएको छ। उहाँ चाहिँ एक वर्ष जापानमा बस्नुभएछ र जम्मा 3 महिनाको तलब 50,000 जापानी रकममा काम गर्नुभएको रहेछ। अनि अहिले त्यहाँ जापानबाट नेपाल फर्किसक्नु भएको छ। कतै काम पनि पाउनु भएको छैन है?
हजुर, पाएको छैन, गरेको छैन।
यो भिडियो हेर्नुहुने जतिजना हुनुहुन्छ उहाँलाई चाहिँ अब कतै त्यस्तो केही उहाँले गर्न सक्ने जुनसुकै खालको काम पनि, जस्तो यो घर बनाउने ओर्नेमा गिट्टी बालुवाको केही काम छ भने पनि यसो सम्पर्क गरिदिनु होला है। उहाँको परिवारलाई केही राहत हुन्छ। उहाँको अहिले चाहिँ श्रीमती पनि शारीरिक रूपमा अशक्त भएकोले कतै काम गर्न पनि सक्नुहुन्न अरे। अनि सानो बच्चा रहेछ, 10 वर्षको बाबु छ भन्दै हुनुहुन्थ्यो। अनि उहाँ अहिले मेन परिवारको पिल्लरै यहाँ यसरी हिँडिरहनु भएको छ। यो अवस्था बनाइदिएको छ।
अब डिप्रेसनमा जान लागिसक्यो। अब टेन्सन नगर्नु भन्छु। अब मैले के गर्ने, अब
थोरै व्यस्त कतै भइहाल्यो भने पनि त उहाँको त केही मानसिक रूपमा अलिकति हो, त्यो त त्यही हो।
मान्छे हो, आहार खान हुन्न भन्छु म।
अब मानसिक रूपमा केही अलिकति भए पनि फ्रेस हुन सक्नुहुन्छ होइन। कोही भिडियो हेरिरहनु हुने मित्रहरू जो हुनुहुन्छ, घर बनाउने ओर्ने, ढुङ्गा बालुवा बोक्ने काम, यो निर्माण सम्बन्धीको काम छ भने चाहिँ बोलाइदिनु है, उहाँलाई राहत हुन्छ। र यति बेला उहाँलाई जापानबाट जो व्यक्तिले बोलाउनु भएको थियो त्यो व्यक्तिले चाहिँ नेपाल पुगेपछि तँलाई म पैसा पठाउँछु भनेर भने रहेछ र त्यो आश्वासनमा उहाँ नेपाल आइपुग्नुभयो।
नम्बर छ,
हजुर,
नम्बर उठाउँदैन।
वाट्सएप नम्बरमा उठाउँछ।
उसले के पैसा दिन्छु दिँदिनँ केही भनेको छ कि छैन?
मलाई अब यता आउने बेलामा चाहिँ म पैसा जति सक्छु त्यति दिन्छु भन्नुभयो।
हजुर।
आएपछि सम्पर्कविहीन हुनुभयो।
अनि तपाईँ जापान गएर ठगी परिसकेपछि नेपाल आएर कतै उजुरी गर्नु भएन?
उजुरी गरेको छैन।
किन नगर्नु भयो नि?
अब उजुरी गर्नलाई गएर गर्दाखेरि अब तपाईँको अब पैसाहरू लाग्छ होइन भनेर भन्नुभयो। आफूसँग मसँग अब पैसा छैन, त्यो पैसाको कारणले गर्दा नि सकिनँ मैले।
तपाईँ आफ्नै पैसा उठाउनलाई पनि अहिले उजुरी गर्नलाई पैसा समेत नभएको अवस्था, कतै कसैले पनि साथ दिएको छैन यो
हजुर हजुर, दिएको छैन।
तपाईँले कतै नभन्या हो कि?
मैले भनेको सर, अब मलाई यस्तो समस्या परेको छ, म यसरी आएको होइन, अब दुई चार पैसा यसो हेल्प गर्न पऱ्यो भनेर भन्दाखेरि अब 1000 रुपियाँ त तपाईँको 100 रुपियाँ खोज्दा पनि नपाउने अवस्था भयो क्या मेरो, त्यो भएर सर।
यत्रो डकुमेन्टहरू बोकेर हिँड्नु भएको छ, कता हिँडिरहनु भएको छ त?
हजुर, यो डकुमेन्ट भनेर भनेको तपाईँको यो सबै त्यो पैसा लिनुको यताउतिको सबै कारबारको
त्यो दिने भनेको छ कि पाउने केही नपाउने तपाईँलाई केही कुराहरू भनेको छ कि छैन?
होइन। तपाईँको दिने र नदिने भनेर भन्दाखेरि मलाई चाहिँ खास भने तपाईँको अब पैसा म जति सक्छु म त्यति पठाउँछु भनेर भन्नुभयो उहाँले।
हजुर।
अब हुन्छ नि त भनेर टिकट नि गराउनु भएको उहाँले।
उहाँ जापानको मान्छे हो कि नेपाली नै हो? उहाँ नेपाली नेपालीलाई नै ठगेको?
नेपाली नै हो। हजुर हजुर, नेपाली नै हो।
यो त ठगी नै त भयो नि,
हजुर, परिवार तपाईँको हुँ छन्।
उसको सब परिवारै हो।
हजुर हजुर, परिवार हुँ छ।
अनि तपाईँलाई त्यहाँ काम पनि लगाइदिएन?
हजुर, लगाएन।
यहाँबाट पठाउने तपाईँको स्पोन्सर डाइरेक्ट स्पोन्सर गरे हो कि यहाँबाट पठाउने कोही मान्छे छ?
यहाँबाट पठाउने कोही मान्छे भन्दा पनि छैन, डाइरेक्ट हो।
अनि अब चाहिँ के गर्नु सोच गर्नु भएको छ त?
अब के गर्ने सर, अब मेरो त अब कतै अब भनौँ न केही गर्ने अवस्थै छैन। अनि मैले के चाहिँ गर्ने भनेर भन्ने, अब अवस्थै नै भएपछि त अब विकल्पमा अब के चाहिँ गर्ने त सर मैले?
त्यत्रो लाग्यो ऋण छ, अब के गरी तिर्नुहुन्छ नि त?
हजुर, अब त्यो तिर्ने अब सम्भवै छैन मेरो।
जग्गा जमिनहरू केही छैन?
छैन सर, छैन,
थोरै जग्गा जमिन पनि छैन?
जमिन नै छैन मेरो। म त्यही अब कोठा भाडा लिएर बसेको छु। त्यही कोठा भाडामा नि तपाईँको अब यहाँबाट गएको अहिले त्यो तपाईँको 13.5-14 महिना भयो, त्यहाँदेखिको मैले त्यो कोठा भाडा समेत तिर्न सकेको छैन।
अनि कोठा भाडामा बसेकोलाई भाडा पनि तिर्नु पर्यो, यता ब्याज पनि तिर्नु पर्यो, ऋणको सावा पनि तिर्नु पर्यो।
हजुर हजुर हजुर
अनि यो खासमा यताउता सहयोगको लागि भनेर भिडियो बनाएको देखाएको थिएँ, यो अवस्थै आएर गर्नुभयो?
हजुर, मेरो अब अवस्था केही विकल्पै भएन मेरो।
परिवारमा को को हुनुहुन्छ नि?
परिवारमा बाबु छन्, अहिले 10 वर्ष लाग्यो, त्यो एउटा बाबु छन्, अहिले 4मा पढ्छ।
कतिमा पढ्छ? अनि तपाईँको श्रीमती
श्रीमती नै अब घरमै हुनुहुन्छ, काम गर्न सक्नुहुन्न उहाँ, हात खुट्टाको प्रब्लम, त्यो त समस्या छ।
के काम गर्नुहुन्छ?
अब काम गर्नलाई भनौँ अब तपाईँको अब जस्तो अब पालेर राखेर राख्छ नि त मान्छे, अब त्यो भनौँ अब त्यस्तै अवस्था हो क्या।
हजुर।
अब तपाईँको कामहरू गर्न सक्दैन, त्यही हो।
अब के यो पैसा चाहिँ के गरी तिर्ने तपाईँले सोच्नु चाहिँ के भएको छ खासमा चाहिँ?
खासमा चाहिँ मैले अब तपाईँको अब
तपाईँलाई विकल्प अहिलेको लागि तत्काल के गर्दाखेरि चाहिँ राहत हुन्छ नि?
अहिले तत्काल गरेर गर्दाखेरि अब मेरो साथीभाइहरू सबै होइन, टिकटकहरू भयो, अब सबै भनौँ न अब युट्युबरबाट लिएर होइन, तपाईँको मिडियाबाट लिएर हर साथीभाइले चाहिँ मलाई सहयोग गरिदिनु होला भनेर भन्छु म होइन, अब गरिदिनु भनेर भन्छु, त्यही हो।
अब
अरू मेरो अब विकल्प छैन सर।
कतै काम पायो भने त काम पनि गर्नुहुन्छ होला नि त नि।
हजुर, अब सानोतिनो काम अब यतातिर अब पायो भने गर्नै पर्यो, अब अवस्थै छैन सर, अब के गर्ने, त्यही हो। मेरो घरको साह्रै बिजोग अहिले भनौँ न बिजोग छ, अब केही गर्नै सकिँदैन। अब उता श्रीमतीहरूले नि ल अब घर फ्यामिलीमा अब म धान्छु नि त भन्ने होइन, त्यस्तो अवस्था नि छैन। अनि मै त्यस्तो भएर आएको छु, अनि म अहिले त्यही भएको छु। न तपाईँको न अब मर्न सक्छु न बाँच्न सक्छु भन्ने अवस्था आयो क्या अहिले तपाईँको। हो, म अब एक्लो ज्यान भएको भए त म फ्याँकिदिन्थेँ पनि होइन, अब गर्न नसक्ने अब श्रीमती छ, अब त्यही एउटा बच्चा छ होइन, उनीहरूको भविष्य पनि हेर्न पर्यो। मैले अब भनौँ न तपाईँको 100 रुपियाँ अब ल्याउनु त भनेर भन्दा पनि अब त्यति पनि उ छैन मेरो।
काम पनि कतै पाउनु भएको छैन।
हजुर, पाएको छैन, आएको अब 1.5 महिना भयो होइन। अनि यो 1.5 महिनामा तपाईँको अब यही पैसाको अब कारोबारमा तै पनि हुन्छ कि मिल्छ कि होइन, त्यही कोसिसमा मात्रै हिँडिरहेको छु, त्यही हो।
अहिलेलाई खाने बस्नेको पनि टुङ्गो छैन त्यसो।
छैन छैन, अहिले खाना बस्न टुङ्गो नै छैन। अहिले घरमा मेरो त्यस्तै बिहाल भइरहेको छ।
यहाँको लागि पनि हिँड्नलाई यताउता डुल्न आवत जावत गर्न खर्च पनि छैन।
छैन सर, अहिले 1 रुपियाँ निकाल्यो भनेर भन्यो भने छैन, गोजी रित्तै छ सर, उपाय नै छैन।
छोरा मान्छे यतिको सङ्घर्ष त गर्नै पर्छ है। हुन त तपाईँ त्यो मनमा एक खालको पीडा लुकाएर पनि अब खुसी देखाएर बस्नु भएको छ होइन।
हजुर हजुर।
के छ घर परिवारमा अब अहिलेको लागि खाने बस्नेको चाहिँ के गरी म्यानेज हुँदैछ नि त?
खाना बस्नको लागि अब तपाईँको म्यारेज छ, अब छैन, त्यही म्यारेज गरेर बसाउनु भने नि छैन।
मेन चाहिँ सानो बच्चा रहेछ, गाउँमा पनि त्यस्तै हालत,
हजुर, गाउँमा त छँदै छैन तपाईँको।
ऐँचो पैँचो त चल्छ नि त कतै त्यो पनि।
ऐँचो पैँचो मेरो छैन, त्यस्तो लेनदेन छैन। म पहिल्यैदेखि अब जस्तो बिहे भइसकेको थियो मेरो, बिहे भइसकेपछि म उता गाउँमा अब बसेको थिएँ।
हजुर।
बसेर गाउँमा अब आमा बुवासँग बस्थेँ। अनि उतैनिर अब भएन अब भनेर अनि बजार आएर बस्यो। बजार आएर बसेपछि चाहिँ अब अहिले अब भनौँ के गर्ने उपाय नै भएन। अब नाजुक छ अहिले। अब घरमा पनि अब होइन, अब श्रीमतीले म यतातिर आएको छु, अब मोबाइलमा पैसा हालेर कल गरेर के छ कस्तो छ उता भन्नु भने त्यो पनि पाएको छैन होइन।
भनेपछि अहिलेको लागि तपाईँको लागि तत्कालको लागि हिँड्न आवत जावत गर्ने खर्च पनि छैन भनेपछि सहयोगकै याचना गर्नुहुने हो।
हजुर, त्यही सहयोगको उसमा हिँडिरहेको छु म।
उहाँ गाउँमा बस्न सक्ने अवस्था छँदै छैन। उहाँलाई परिवार, उहाँको आफ्नो एउटा छोरा रहेछ, अनि त्यसपछि एकजना श्रीमती, श्रीमती पनि शारीरिक रूपमा अशक्त हुनुहुँदो रहेछ, काम गरेर बस्न सक्नु भएको छैन र धादिङमा राख्नु भएको छ अरे। धादिङमा पनि यति बेला 5-6 महिनाको कोठा भाडा तिर्न नसकेर सहयोग माग्दै माग्दै हिँड्नु भएको छ। यति बेला उहाँ आफू आफ्नो परिवारसँग नेपालमै बसेर पनि आफ्नो परिवारसँग बस्न सक्नुभएको छैन, बिचल्ली अवस्थामा हुनुहुन्छ। यो परिवारलाई जोड्नको लागि भनेर पनि अब यो सानो भिडियो बनाएको छु। अनि त्यसपछि उहाँको अहिले घरमा बस्न सक्ने अवस्थै छैन। घर गयो कि साउले पक्र्ने, अनि उहाँसँग पैसा छैन के दिने त? उहाँसँग आफ्नो घर जग्गा जमिन पनि रहेनछ। योभन्दा अगाडि पनि वैदेशिक रोजगारीको क्रममा अलिकति घर जग्गा धितो राखेर कतार जानुभएको रहेछ, त्यो चरणमा पनि राम्रो भएछ। फेरि दोस्रोचोटि जानुभएछ, दोस्रोचोटि जाँदा चाहिँ ठिकै आफ्नो घर परिवार चलाउन सक्ने एउटा अवस्था बनाएर फर्किनु भएछ र फेरि कसैले जापानमा राम्रो पैसा कमाइ हुन्छ भनेर प्रलोभन देखाएर यहाँनिर उहाँको डकुमेन्ट हेर्दाखेरि 2,30,000 चाहिँ मासिक स्यालेरी हुन्छ भनेर बनाएको पनि रहेछ र त्यो प्रलोभन देखाएर जापान ल्याए, जापानमा बोलाइसकेपछि एयरपोर्टमै अलपत्र पारेर छोडेको अवस्था रहेछ। उहाँसँग उहाँको लागि भनेर यो भिडियो बनाइदिएको छु, सबैले सेयर गरिदिनु होला। हजुरहरूको परिचय भन्नु न।
नमस्ते, म सागर विश्वकर्मा।
म पल्टाम विक्रम।
हजुरहरू यो टिकटकमा नि यो मैले तपाईँहरूको भिडियो देखाएको थिएँ अनि सहयोग माग्दै हिँडिरहनु भएको छ, अहिले पनि मिडिया खोज्दै हिँडिरहनु भएको छ। म त अझ मिडियाको मान्छे चाहिँ होइन, खास एउटा भिडियो बनाउँछु, केही तपाईँहरूलाई पनि सहयोग पुग्छ कि भन्ने हेतुले यो भिडियो बनाइदिँदैछु। के हो तपाईँहरूको समस्या चाहिँ खासमा बताइदिनु न।
समस्या अब त्यही हो, उहाँको अलिकति पैसा अब ठगियो भनौँ। अब जापानमा अलपत्र परेर यहाँबाट लगेर जापानमा एक वर्ष जति चाहिँ अलपत्र छोडिदिएर अहिले यता अब बिजोग अवस्था छ, फर्काइदिएर जापान
कति समय बस्नुभयो दाइ जापान तपाईँ?
म एक वर्ष बसेँ।
को मार्फत जानुभएको थियो नि तपाईँ?
मार्फत भन्दा व्यक्तिगतबाट हो।
व्यक्तिगतबाट जानुभएको? त्यो जापानबाट कसैले बोलाएर जानुभएको?
जापानबाट बोलाएर होइन सर, त्यो चिनजान मान्छेमा अलिक सम्पर्क नम्बर थियो, त्यही सम्पर्क नम्बरबाट अनि उहाँलाई कन्ट्याक्ट भएर गरेको।
हजुर। सहयोग माग्दै हिँड्नु भएको छ, यो चाहिँ किन हो र, के भएको हो र खास विस्तृतमा बताइदिनु न, किन सहयोग माग्नु भएको छ अनि यो समस्याले यो कागजको पोको बोकेर हिँडिरहनु भएको छ, खास के हो कुरो?
हजुर, म त्यही पैसाको कारणले हो।
मर्नु न बाँच्नु अवस्था छ उहाँको, अब के गर्ने अब
अब मर्नु बाँच्नु अवस्था अब के गर्ने उपाय छैन, नभएपछि अनि म त्यही कारणले नै हिँडेको।
सहयोग किन माग्नु भएको?
सहयोग। अब उहाँ अब लोनमा थिचिनु भएको छ, एक वर्ष जापानमा अलपत्र पऱ्यो, यहाँबाट लोन मागेर गएको मान्छे साउले आएर यातना दिन्छ। अब रेन्टमा बस्ने मान्छे रेन्टको घरबेटीले यातना दिन्छ। अब आफूसँग छ पैसा जिरो छ, अब माग्ने मान्छेले मागेछ, अब कहाँबाट दिने? उहाँबाट एक वर्षसम्म अलपत्र भएको मान्छे अनि जापानमा त्यत्रो 15-16 लाख ऋण लिएर गएको छ उहाँ, अनि 18-19 लाख 20 लाख कति पुगिसक्यो लोन, अब ब्याज बढेर ब्याज बढ्दै जान्छ। अब यता काम छैन, उताबाट जिरो पैसा बोकेर आएको, अब के गर्नु भन्दाखेरि अब कुनै उपाय छैन। मुद्दा मामिला यो त्यो गर्दाखेरि पनि उहाँको कुनै पनि केस लिन मान्दैन नेपाल सरकारले। अनि त्यही भएर अब उहाँको लागि अब केही सहयोगहरू मिल्छ कि भनेर हामीले अब सामाजिक सञ्जालबाट कतै मिडियाहरूबाट केही सहयोगको सानो सहयोगले गर्दाखेरि उहाँको केही राहत अलिकति भए पनि अहिले यो उहाँको लोनहरूमा होइन, लोनहरूदेखि लिएर घरको रेन्टहरू अलिकति तिर्नसम्म पायो भने पनि अलिकति केही राहत मिल्छ कि भनेर सहयोगको अपिल मागेको हो। सो अब उहाँको अवस्था एकदम निन्दनीय छ भनौँ, अब एकदम अब केही गर्नु सक्ने अवस्था छैन। अब चारैतिरबाट घेरा हालेछ, अब घरिको म ज्यान फालिदिन्छु मरिदिन्छु भनेर हिँड्नुहुन्छ। अब म उहाँको एउटा श्रीमती हुनुहुन्छ, एउटा बच्चा छ। अब श्रीमती नि अलि अशक्त हुनुहुन्छ, अनि उहाँ नि अलि त्यति धेरै बोल्न सक्नुहुन्न, अलिक खुलेर। अब लाटै मान्छेलाई त हो नि लुट्ने भने नै अब दलालहरूले, त्यही हो अवस्था यस्तो छ। एक वर्ष अलपत्रै भनौँ न, अब यहाँबाट 12-15 लाख खर्च गरेर गएपछि जुन होटेलले यहाँबाट लगेपछि त्यो होटेलले आफ्नो यहाँबाट लगेपछि त राख्न पऱ्यो नि त, उसले काम दिनु पऱ्यो नि त। उहाँ लगेर काम लाउँछु भनेपछि त उहाँ एयरपोर्टबाट झरेपछि छैन मान्छे। अब
एयरपोर्टमा रिसिभ पनि गर्न आएन?
हजुर आएन। मेरो त्यो अब उहीँ अब आफन्तहरू भन्दा पनि चिन्नु जान्थ्यो, त्यो चिन्नु जाने मान्छेलाई बोलाएर अनि त्यहाँबाट उहाँ भाटामा गएर बसेँ, लिन आएन।
हजुर।
अब आएन, अब जे भए नि अब त्यो उता होटलमा उसको अब यहाँबाट तपाईँको लान्छु मेरो होटलमा भनेर गरेपछि उसको नम्बर अब होटलमा लानु पर्थ्यो, मलाई त्यो पनि भएन।
अनि तपाईँ जस्तो यस्तो सोझो मान्छेलाई चाहिँ हुन त सोझो रुखलाई काट्छन् भन्छ होइन, मान्छेलाई पनि त्यस्तै भयो होला। को हो यो मान्छे चाहिँ, को हो तपाईँ? त्यो नाम उसको बस्ने केही थाहा छ?
उहाँहरू अब पहिला चाहिँ मलाई पनि केही थाहा त छैन, बस्न चाहिँ अब काठमाडौँ बस्ने भनेर भन्नुभएको सुनेको थिएँ मैले त्यतिखेर।
नाम के हो अरे? कृष्ण शर्मा।
नाम कृष्ण प्रसाद शर्मा।
अहिले फोन सम्पर्क केही छ कि छैन?
हजुर, सम्पर्क छ तर फोन उठाउँदैन।
फिटिकै उठाउँदैन?
हजुर, उठाउँदैन। अरू मोबाइलबाट गऱ्यो भने उठाउनुहुन्छ।
कृष्ण शर्मा
कृष्ण शर्मा प्रसाद, कृष्ण प्रसाद शर्मा।
कहाँको मान्छे हो?
मलाई पनि थाहा छैन अब कहाँको भनेर भन्ने। पहिला अब काठमाडौँमै बस्नु भएको भएर त्यही कन्ट्याक्टको भरमा त्यही बाहिर मिलेको मात्रै हो म।
भगवान्कै नाम जोडिएको मान्छेले पनि यस्तो दुःख दिन्छ।
त्यो
नाम मात्रै भगवान्को जोडेर के गर्नु
के गरेर अहिले यहाँ काठमाडौँमा चाहिँ के गरी बस्नु भएको छ नि?
काठमाडौँ सर म यही अब सहयोगको लागि भनेर नि म यही के लागि म हिँडिरहेको छु।
हुन यति बेला त उहाँले साथ दिइरहनु भएको छ।
हजुर
अनि खास तपाईँ नै बताइदिनु न, तपाईँहरू यसरी हिँडिरहनुको मेन कारण चाहिँ अनि के भन्न चाहनु भएको छ तपाईँहरूले चाहिँ?
अब उहाँको अवस्था देखेर अहिले यस्तो अवस्था छ कि अब उहाँ अब डिप्रेसनमा जाने अवस्था छ।
हजुर।
मान्छे डिप्रेसनमा गयो भने उहाँको अब फ्यामिलीको एकदम बिजोग हुने अवस्था छ।
बच्चा बच्ची कति, श्रीमती
बच्चा एउटा छ, श्रीमती अलिकति अशक्त हुनुहुन्छ, उहाँ केही काम गर्न सक्नुहुन्न श्रीमतीले, होइन,
केही काम गर्नुहुन्छ कि?
हजुर
केही काम गर्न सक्नुहुन्न, अब अशक्त अवस्था छ। अब उहाँै अब आफै अब केही पऱ्यो भने, डिप्रेसन पऱ्यो भने कोही के गर्ने, अब फ्यामिली कता के कता, मान्छेको जिन्दगी सकियो, यस्तो अवस्था छ। अब लोन के अरे दिने मान्छेले त छोड्दै छोड्दैन, अवस्था जस्तो सुकै होस्, मलाई के अरे लोनको पैसा फिर्ता दे, अब कहाँबाट दिने, होइन, अवस्था छैन।
हजुर। म चाहिँ सर होइन, न मर्न सक्छ न बाँच्न सक्छ। अब ऋण अब सबैले तपाईँको माग्न आएको छ, अब मलाई चाहियो भनेर भन्छन्, त्यो दिने अवस्था पनि छैन मेरो।
छोरा मान्छे हो है, यस्तो कुरामा दुःख त नमान्नु। तपाईँलाई देखेर भन्न केही पनि सकिएन। हुन त म ठुलो मिडियाको मान्छे पनि होइन, म आफू पनि भिडियोमा स्ट्रगल गरिरहेको मान्छे। खासमा म पनि अब अरू प्याटर्नको भिडियो बनाउँथेँ, तपाईँलाई अब मिडिया खोजिरहनु भएको रहेछ। अनि मेरो भिडियो पनि, मेरोबाट बनेको भिडियो पनि तपाईँलाई केही हुन्छ कि भनेर मेरो भिडियो यहाँ मैले तपाईँलाई राखेको हो है। केही सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँको के छ सागर सर, यो सहयोग गर्नको लागि चाहिँ उहाँको केही माध्यमहरू भनिदिनु न।
अब उहाँलाई सहयोग गर्न सक्नुहुन्छ, उहाँको अब खाताहरूमा यसो कसैले सहयोग गर्न चाहनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने चाहिँ कृपया सहयोग गरिदिनु। अलिकति भए पनि हजुरहरूको सानो सहयोगले पनि उहाँलाई राहत मिल्छ भने यस्तो अवस्था कसैलाई नआउला भन्न सकिँदैन भोलिको दिनमा।
हो, मान्छेलाई अब आफूले सकेको सहयोग गरियो भने पक्कै पनि आफ्नो ठाउँबाट एकजना नेपाली हो नि त, जहाँ जे भए पनि।
एउटा नेपालीले अर्को नेपालीले सहयोग गर्नुपर्छ, किनभने सबैलाई यो दिन नआउला भन्न सकिँदैन, आउँछ। एक्लै अर्कोलाई सहयोग गर्दाखेरि हामी नेपालीको भावनाहरू पनि अलिकति जोडिन जान्छ।
हो, उहाँ अहिले हुन त जापानमा गएर कमाउनु भएको भए पनि उहाँले कसैको यसरी पीडा देख्नुभयो, उहाँले पनि यति बेला सहयोग गर्नुहुन्थ्यो होला। अब उहाँ नै अहिले यस्तो अवस्थामा हुनुहुन्छ। जतिजना दर्शकहरू हुनुहुन्छ, सकेको सहयोगको पनि अपेक्षा होइन, पटक पटक पनि भनियो। केमा कसैले सहयोग गर्नु पऱ्यो भने के हो सम्पर्क माध्यम चाहिँ?
सम्पर्क माध्यम मेरो फोन नम्बर हजुरले टिपेर त्यहाँनिर राखिदिनु न, मेरो फोन नम्बर, उहाँकै फोन नम्बर राखिदिँदा नि हुन्छ।
ठिक छ, हुन्छ, म उहाँको भए पनि तपाईँको भए पनि दुई मध्येमा एकजनाको राखिदिन्छु। अनि अहिले खानाको लागि के छ उहाँको लागि? खाना बस्न तपाईँले हेरिरहनु भएको हो?
खानालाई अब मैले हेरिरहेको छु।
ए, अब त्योभन्दा अरू उपरान्त त गर्न सक्ने पनि भएन होइन।
अब मैले अब हेर्दा हेर्दा अब मेरो पनि अब आफू पनि अब दैनिक काम गर्ने मान्छे।